बालेन सर नमस्कार, अनि तपाईलाई हाम्रो झापामा स्वागत छ। बालेन शाह हाम्रो भावी प्रधानमन्त्री बिर्तामोड आउँदै हुनुहुन्छ, झापा आउँदै हुनुहुन्छ है। धमक बिर्तामोड जता पनि हुनसक्छ होइन। म चाहिँ मेरो घर बिर्तामोडबाट होला, ठ्याक्क मुखबाट बिर्तामोड निस्किहाल्यो, आउँदै हुन्छ। तपाईँलाई मनैदेखि स्वागत छ, न्यानो माया छ तपाईँलाई है। अनि चुनाव लड्ने भनेको भिड्ने भनेको केपी ओलीसँग नै हो होइन। किनभने जति केपी ओलीको ठाउँ पनि झापा, मेरो पनि झापा, अनि हाम्रो पनि झापा। झापा हामी सबैको, जतिजना झापामा जन्मिनु भइरहेछ, हुर्किनु भइरहेछ, झापा मावली, झापा घर, झापा माइत, हरेक थोक झापा है। झापासँग जति जोडिनु भइरहेछ झापा जिल्लासँग होइन, उहाँहरू सबैलाई दुई हात जोडेर आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, एकचोटि हाम्रोलाई होइन राम्रोलाई मौका दिएर हेरौँ है। हामीले यत्रो धेरै 46 सालदेखि यता काङ्ग्रेस र एमालेलाई मौका दिएर हेऱ्यौँ, कति विकास भयो देशमा, के के भयो सबै देख्यौँ। त्यसपछि माओवादीलाई पनि मौका दिएर हेरेको होइन। यत्रो धेरैचोटि यिनीहरूलाई मौका दिन सकिन्छ भने एकचोटि घन्टीलाई पनि मौका दिन सकिन्छ है। एकचोटि घन्टीलाई मौका दिउँ होइन। केही गर्छु भनेर एउटा यङ राम्रो क्यान्डिडेट आउनुभएछ। हामीले काठमाडौँको विकास हेरेको छ, काठमाडौँमा भ्रष्टाचार कति भयो बालेन शाह मेयर भएको अवधिभित्रमा भनेर यो पनि देख्न सकिन्छ। यसमा केही कुरा लुकेको छैन होइन। हिजो कस्तो थियो काठमाडौँ, आज कस्तो छ, हामीले यो सबै कुरालाई मध्यनजर गर्नुपर्छ। एकचोटि बालेन शाहलाई मौका दिउँ, घन्टी पार्टीलाई मौका दिउँ भनेर सबैजनालाई मनैदेखि नै अनुरोध गर्छु। मेरो कुरा सुनिदिनु होला है, धेरैचोटि नभए पनि एकचोटि चाहिँ सुनिदिनु होला। अनि झापाका मान्छे बाठा हुन्छन्, फटा पनि हुन्छन्, काठमाडौँतिर गयो भने झापा भन्नु पनि हतपति भाडा दिँदैनन् भन्छन्। सत्य होला यो कुरा कता कता होइन, असत्य मात्रै पनि नहोला, थोर बहुत मिल्ला पनि। मैले तर झापा भन्दै गर्दा झापालाई मात्रै फोकस गरेँ, किनभने बालेन शाह झापा आउँदै हुन्छ र भनेको बालेन शाह नेपाल अधिराज्यभरिकै बालेन शाह हो है। मैले झापा आउँदाखेरिको कुरा गरेको। झापामा बाठा फटा मात्रै होइन, झापा जिल्लाले धेरै विद्वान विद्वान मान्छे जन्माएको छ, हुर्काएको छ, बढाएको छ। राजनीतिमा त अझै बढी सक्रिय साह्रै धेरै मान्छे हुनुहुन्छ। राजनीतिदेखि लिएर हरेक क्षेत्रमा झापाको मान्छेहरू धेरै ठुल्ठुलो ठाउँमा पुग्नु भएको छ होइन। यस्तो शिक्षित विकास भएको ठाउँ छ, यस्तो ठाउँको मान्छेहरूले सायद अब चाहिँ गल्ती गर्नुहुन्न होला भोट दिने कुरामा होइन, मलाई त्यति विश्वास छ। अब एकचोटि हामीले रासपालाई मौका दिएर हेरौँ। हामीले हिजो जेन्जीको घटना राम्ररी देखेको छ, 76 जना मारिएको पनि देखेको छ, भ्रष्टाचार कति भइरहेछ पनि देखेको छ। त्यसपछि केपी ओलीको व्यवहार जेन्जीप्रति, तिनीहरूका अभिभावकप्रति कस्तो थियो त्यो पनि देखेको छ होइन। अनि केपी ओलीले कतिको जनताको भावना बुझेर जान्छन्, आफ्ना पार्टीका कार्यकर्तालाई कतिका गन्ने मान्छे हुन्, एमाले पार्टीभित्र कसको शासन चल्छ, यो सबै देखेको छ हामीले, यो सबै बुझेको छ। काङ्ग्रेसको पनि हेरेको छ, सबै थोक देखेको छ। एकचोटि घन्टीलाई मौका दिएर हेरौँ होइन, रिजल्ट कस्तो आउँछ। केही गर्छु भनेर आउनुभएको छ बालेन शाह, भर्खरको हुनुहुन्छ, राम्रो हुनुहुन्छ, बाठो हुनुहुन्छ, हामीले मौका दिनुपर्छ केही गर्छु भन्ने मान्छेलाई होइन। काठमाडौँको त्यसरी विकास भइरहेछ, हेरौँ न त अब नेपाल अधिराज्यभरि नै त्यसरी नै विकास भयो भने त हाम्रो देशमा पनि केही परिवर्तन आउला नि त। हाम्रोलाई होइन राम्रोलाई हामीले भोट दिने बेला आइरहेछ। एक भोटको पनि धेरै महत्त्व हुन्छ, खेर जान नदिनु होला आफूले दिएको भोट है, सोच विचार गरेर दिनु होला। बालेन सर, तपाईँलाई हाम्रो झापामा फेरि पनि स्वागत छ है। लड्नुपर्ने केपी ओलीसँग नै हो है, भिड्नुपर्ने केपी ओलीसँग नै हो। अनि झापा जिल्लाको मान्छेहरू कतिको शिक्षित हुनुहुन्छ, के हुनुहुन्छ, हाम्रोलाई चाहनुहुन्छ कि राम्रोलाई चाहनुहुन्छ, परिवर्तन चाहनु भएको छ कि छैन, हिजोका 76 जना मारिँदाखेरि झापाका मान्छेलाई मन दुखेको छ कि छैन, गुर गोबर कतिको छुट्याउन जान्नुहुन्छ भनेर यो भोलि चुनावको नतिजाले देखाउने कुरा हो होइन। पोजिटिभ सोचौँ, पोजिटिभ देखौँ, त चिता म पुर्याउँछु भन्छन् अरे भगवान्ले। मैले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई देखिरहेको छु। मलाई कसै कसैले तिम्रो मुखमा दुध र भात नानी भन्दैछ्यो है। म यति भन्दै झापामा रहनुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ सबैजनालाई फेरि पनि भन्छु, हाम्रोलाई होइन राम्रोलाई रोजेर भोट दिनु होला। तपाईँले दिएको भोट खेर नजाओस् है।